सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल कार्तिक 28 गते बिहिबार, नोभेम्बर 14 तारिक, मार्गशीर्ष कृष्ण पक्ष द्वितीय तिथि, रोहिणी नक्षत्र, परिघ योग, तैतिलकरण, आनन्दादि योगमा उत्पात योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला।
अप्रत्यक्षेपि ह्याकाशे बालास्तलमलिनतादि अध्यस्यन्ति भनेको के भने आकाश अप्रत्यक्ष भए पनि त्यहाँ चाहिँ अध्यास हुन्छ। भनेपछि इन्द्रियले सधैँ यथार्थै कुरा देखाउँछ भन्ने कुनै नियम छैन, यो निश्चित गर्न सकिँदैन। र इन्द्रियले नदेखाउने जति कुनै कुरा छैन भन्न पनि सकिँदैन। वास्तवमा इन्द्रिय अत्यन्तै सीमित क्षमता भएको वस्तु हो। विचार गरेको खण्डमा इन्द्रियले चाहिँ चार भागको एक भाग ज्ञान गराउँछ, कुनै पनि विषयको चार भागको एक भाग। जस्तै कोही मान्छे छ, मान्छे बस्यो, उसको आँखाले देख्दाखेरि न दाहिने भाग देख्छ, न देब्रे भाग देख्छ, न पछाडि देख्छ, अगाडिको एक भाग मात्रै देख्ने हो कि यताको दाहिने पनि देखिँदैन, उताको देब्रे पनि देखिँदैन, पछाडिको भाग देखिँदैन। देख्दा के देखिन्छ? भाग मुख परेको चाहिँ एक भाग हो, त्यति देखिन्छ। मैले त्यो मान्छेलाई हेरेको छु, देखेको छु भन्दा पनि त 20% मात्रै, कति 25% भयो होइन एक भाग। अब अझै तल र माथिलाई अर्को छुट्टै गर्ने हो भने त 6 भागको एक भाग भयो। तल र माथि पनि छ नि, ऊर्ध्व र अध, चारै भाग मानौँ ल, जम्मा चारवटै मात्रै भाग मान्ने हो भने चार भागको एक भाग देख्यो, एक अंश देख्यो, त्यो पनि बाहिरको एक तल बाहिरको एउटा तह, छालाको एउटा तहलाई मात्रै देख्यो, त्यहाँभित्रको मांसको तह, त्यहाँभित्रको नाडी नसाको तह, त्यहाँभित्रको हड्डीको तह, हड्डीभित्रको मासी अनि अङ्ग प्रत्यङ्गको जेलिएको त्यो सारा संरचना त्यो देखेको छैन। अनि त्यो चाहिँ सम्पूर्ण संरचनाले कसरी काम गर्छ भनेर त्यसको क्षमता, त्यसको प्रयोग विधि, त्यसको चाहिँ उपयोग पद्धति केही देखेको छैन। हेर्दा हेर्दै विचार गर्ने भने 0.1% देख्छ। जो मान्छेले देख्छ, अनुभव गर्छ कुनै पनि विषयको 0.1% यसरी विचार गर्ने हो। घैँटोलाई देख्दा पनि घैँटोको एक भाग देख्यो, त्यो पनि बाहिरतिरको परमाणुको एउटा तह छ त्यो देख्यो, भित्रतिर कति खाँदिएका छन् त्यो कुनै पनि देखेको छैन, भित्रको त्यो खाली ठाउँ देखेको छैन, के पनि त देखेको छैन। सबै कुरा त्यही त हो नि। घर देख्यो, बाहिरको एक भाग देख्यो, भित्र देखेको छैन। यसरी विचार गर्दा इन्द्रियले त जसलाई देख्यो भनिन्छ, धुलोको कण देख्दा पनि धुलोको कणको पनि आफ्नोतिरको भाग देख्यो, पछाडिल्लो भाग त के छ के छ के थाहा। अगाडिबाट सेतो रहेछ धुलो भने सेतो रहेछ यो धुलो भन्छ, पछाडिबाट न कालो पो छ कि के थाहा। हुन मिल्छ कि मिल्दैन? अगाडि सेतो पछाडि कालो हुन मिल्छ कि मिल्दैन? मिल्छ। कसैले कालो ज्याकेट लगाएको छ, यसले कालो ज्याकेट लगाएको छ भने त्यसको दुवैतिर लगाउनु मिल्ने ज्याकेट रहेछ, अर्को दिन सेतो लगाएर आयो त्यही ज्याकेट, अनि हजुर त्यही पुरानो हिजोकै ज्याकेट हो भने होइन हिजोको कालो थियो भनेर झगडा गर्ने मेरो छैन। ए बाबु भित्रको देखेकै थिएन, भित्रको सेतो थियो, के गर्ने? हरेक क्षणमा हामीले जो देख्यो भनेर भन्छौँ, इन्द्रियको बोधमाथि हाम्रो अत्यन्तै ठुलो विश्वास छ। विश्वास हुनपर्छ, हुन हुँदैन भनेको होइन, फेरि व्यवहार चल्दैन। तर यसको अर्थ इन्द्रियले नदेखेको जति छैन भन्ने चाहिँ होइन। इन्द्रियले देखेको छ होला, छ, त्यो जति देखेको त्यति अंशमा त्यो छ, नदेख्न बाँकी धेरै छ नि त। त्यही भएर देखिएको भन्दा नदेखिएको जहिले पनि धेरै हुन्छ, बुझिएको भन्दा नबुझिएको जहिले पनि धेरै हुन्छ। यो भाव यो श्रद्धालुको नजर हो, श्रद्धाको दृष्टि हो। उसले यही विचार गरेर आफ्नो एउटा मन बनाएको छ कि मैले नदेखे पनि मैले देख्न नसकेका धेरै कुराहरू संसारमा छन्। परमात्मा तत्त्व पनि त्यस्तै एउटा चिज हो जो मैले देख्न सकेको छैन, इन्द्रियले अनुभव गर्न सकेको छैन, मेरो मनले बुझ्न सकेको छैन, तर अन्तर्दृष्टि भएकाहरूले देखेका छन्, तत्त्वज्ञानी महापुरुषहरूले देखेका छन्, मैले देखेँ भनेर बोलेका छन्, वेदमा लेखिदिएका छन्, उनीहरूले वेदमा बताइदिएका छन्। अहम मनुरभवम सूर्यश्च भनेर वामदेवले घोषणा गरेको वेदमा आउँछ। तत्त्वज्ञानी महापुरुषहरूले अनुभव गरेको कुरा शास्त्रमा लेखिदिएका छन् र त्यो उनीहरूको दर्शन प्रामाणिक हो। मैले नदेखे पनि छ भनेर जो अस्ति भनेर मान्नु, अस्मि भनेपछि अपरोक्ष हुन्छ, अन्तिममा अस्मि भनेर मान्ने हो त्यसलाई। पहिला अस्ति, आफूभन्दा बाहेक कुनै अर्को तत्त्वको रूपमा अस्ति, आत्मा अस्ति, ब्रह्म अस्ति, सुरुको बोध यस्तो हो। पूर्ण रूपले त्यसमा समर्पित भएर आत्मबोधमा पूर्ण रूपले लागेर जीवनै होमेर अर्पण गरेको मान्छे, पूर्ण विश्वासले त्यसको श्रवण मननमा लागेको व्यक्ति, त्यसलाई यो अस्ति भन्ने निश्चय भएको छ। यो परोक्ष ज्ञानको तह हो। सुरुको परोक्ष ज्ञान पहिला हुन्छ आत्माको। त्यसपछि परोक्ष ज्ञान भएपछि अर्थात् पूर्ण निश्चय शास्त्रद्वारा भएपछि निर्विशेष ब्रह्म सम्पूर्ण शास्त्रको सार हो, निष्कर्ष हो। जीव र ब्रह्मको एकता सम्पूर्ण शास्त्रको निष्कर्ष हो। त्यसमा ढुक्क भएर नहल्लिने गरी, कसैले भाँड्न खोज्यो भने पनि नभाँडिने गरी, 40 वर्ष वेदान्त सुने सुने अन्त्यमा मर्ने बेलामा अर्को सम्प्रदायमा लाग्ने खालको भएर होइन। मर्ने बेला भइसक्यो, हजुरले कता हुनुहुन्छ खै भनेको होइन, म त यस्तो नयाँमा लागिसकेँ भनेर भन्यो। ल नयाँमा लाग्ने भए त्यत्रो वेदान्त सुनेर कहाँ गयो, के बुझ्यो? जे अन्तिम थियो त्यो बुझ्न पर्नेमा आएर सुनेर कानै टट्टाउने गरी भित्रै कानै भरिने गरी सुनिसक्दा पनि अन्तिममा त अर्कोतिर पो गयो, कहाँ हो कहाँ, यस्तो भन्नुभएको छ हाम्रो फलानुले भन्छ, उतातिर पो गयो। त्यस्तो होइन कि एकदमै ब्रह्माजीले आएर हल्लाउनु खोज्दा पनि नहल्लिने गरी ब्रह्माजीले आएर भन्नुभएछ, ए होइन यो वेदान्त त होइन रहेछ क्या हो भन्नुभयो, परीक्षाको लागि भन्न मिलिहाल्छ क्या भन्दाखेरि, ए ब्रह्माजी होइन तपाईँ मलाई परीक्षा गर्न आउनुभएको हो, यो कुरा होइन, वेदान्त सही हो भन्नुभयो। यो अरू गडबड कुरा मलाई नसुनाउनु, पानी सानी पिएर जाने भए बरु छिट्टै गइहाल्नु, गडबड कुरा नसुनाउनु, गडबड कुरा मलाई नसुनाउनु भनेर भन्ने गरेको दह्रो विश्वास, त्यो विश्वास पूर्णको श्रद्धा, श्रद्धा र विश्वास जोड्नुको कारण यही हो। श्रद्धा चाहिँ सामान्य रूपमा सम्भावनामा पनि श्रद्धा हुन्छ, अलिअलि भइगयो नि त होला नि त, तर विश्वासपूर्ण श्रद्धा भनेको चाहिँ दह्रो, त्यही भएर श्रद्धासँग विश्वास जोडियो। अनि विश्वास चाहिँ फेरि लौकिक विषयमा पनि हुन्छ, विश्वासले मात्रै पुग्दैन। विश्वास त साथी साथीमा विश्वास गर्दा, एउटा मान्छेले अर्कोलाई विश्वास गर्दा, लगानी गर्दाखेरि बैङ्कमा विश्वास गर्नु पऱ्यो, गर्नु परेको पऱ्यो नि, लोन लिँदा दिँदा यताउता गर्दाखेरि। तर श्रद्धा भन्ने फेरि अर्कै चिज हो, जो उपास्य परमात्मासँग हुन्छ अथवा आफूभन्दा मान्य गुरु मातापितासँग हुन्छ। भनेपछि मान्छेमा हुने दुईवटा भाव, एउटा उत्कृष्टताको भावले ल्याउने श्रद्धा र अर्को त्यसप्रतिको समर्पण र एउटा निष्ठाले ल्याउने विश्वास। दुइटै भएपछि अनि बल्ल पुरा हुन्छ। श्रद्धा विश्वास भनेर जोड्नुको कारण त्यही हो। भवानी शङ्कर उपनले श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना न पश्यन्ति सिद्धाः स्वान्तस्थम ईश्वरम। शिव र पार्वती भनेका श्रद्धा र विश्वासका स्वरूप हुन्। शिव भनेको विश्वास हुनुहुन्छ, माता पार्वती श्रद्धा हुनुहुन्छ। दुइटै अर्धनारीश्वर भएर जोडिएर बसेका छन्। श्रद्धा र विश्वास एक एक मिलेर बसेका छन्। त्यो परमात्मा तत्त्वप्रति श्रद्धा पनि छ, तर विश्वासपूर्ण पूर्ण। सामान्य श्रद्धा भयो भने कसैले यसो भनिदियो भने दिमाग हल्लिन्छ, विश्वासपूर्ण भएको रहन्छ भने। त्यही भएर विश्वाससहितको श्रद्धा चाहियो।
त्यस्तो खालको श्रद्धा जो अस्ति भनेर भन्छ त्यो परोक्ष ज्ञानको तह हो। त्यस्तो यदि परोक्ष ज्ञान कसैलाई भयो अनि पूर्ण समर्पणको भावले श्रवण मनन गर्यो भने अनि तत्त्वभाव प्रसिद्धति, त्यसपछि त्यो तात्विक जो भाव हो, उसको तात्विक स्वभाव हो, त्यो बल्ल प्रसन्न हुन्छ। तात्विक स्वभाव त जीव र ब्रह्मको एकता हो। अहिलेसम्म त आफूभन्दा भिन्न जस्तो मानेर विश्वास गरिआएको थियो, आफूभन्दा भिन्न हुन्जेल उसको तात्विक स्वभाव प्रकट भएको छैन। जिज्ञासुभन्दा त्यो तत्त्व भिन्न हुन्जेल त्यो तत्त्वको वास्तविक स्वभाव प्रकट भएको छैन। जबसम्म परमात्मालाई मन्दिरमा मात्रै छ भनेर ठान्दछ तबसम्म परमात्माको वास्तविक रूप प्रकट भएको छैन। यसको अर्थ मन्दिरमा पनि छैन भनेको होइन, मन्दिरमा त छँदैछ, त्योभन्दा बाहिर पनि छ भन्नु खोजेको। मन्दिरमा मात्रै छैन भन्न खोजेको। मन्दिरमा छ, परमात्मा तत्त्व अवश्य छ, तर त्योभन्दा बाहिर पनि छ। मन्दिरमा देख्न सजिलो हुन्छ, मन्दिरमा उसको स्वागत सत्कार गर्न सजिलो हुन्छ, सम्मान गर्न सजिलो हुन्छ। त्यही भएर निश्चित घेरामा नीति नियम अनुसार उसको व्यवहार गर्नुपर्छ उसका लागि। बाहिर चाहिँ छ भनेर मानिन्छ, अब सधैँ परमात्मा छ भनेर उफ्री उफ्री हिँड्न भयो भने टेक्नै पऱ्यो भुइँमा। भगवान् हुनुहुन्छ अरे ल भुइँमा, अब के गर्ने? ए यहाँ भगवान् हुनुहुन्छ नटेक भनेर नटेक्नु भएन, टेक्नै पऱ्यो। आधारभूता जगतस्त्वमेका महिस्वरूपेण यतस्थितासी, पृथ्वीको रूपमा हजुर हुनुहुन्छ भन्यो, पृथ्वीको रूपमा भगवती बस्नुभएको छ, भगवती हुनुहुन्छ भनेर नटेकी हिँड्न सकिँदैन क्या, हिँड्नै टेक्नै पर्यो। मन्दिरमा चाहिँ विशेष आस्था प्रकट गर्ने ठाउँ हो, त्यही भएर त्यहाँ अपहेलना गर्न पाइँदैन, त्यहाँ चाहिँ गडबड गर्न पाइँदैन। त्यहाँ नियमपूर्वक एकदमै रित पुर्याएर श्रद्धा सम्मान गर्नुपर्छ, नत्र दोष लाग्छ। त्यहाँ गडबड गर्दा चाहिँ दोषै लाग्छ। त्यहाँ त खुट्टा देखाउनु हुँदैन, के गर्नु हुँदैन, त्यहाँ बसेर हल्ला गर्न हुँदैन, हाँस्न हुँदैन, रुन हुँदैन भनेको छ, त्यस्तो त्यस्तो आउँछ। कसैलाई गाली गर्न हुँदैन, अनुग्रह गर्न हुँदैन, आशीर्वाद दिन हुँदैन मन्दिरमा। ढोग्न ढोगाउनु दुइटै हुँदैन मन्दिरमा। कामै नपाए जस्तो मान्छे ठ्वाक्क ढोग्न आइहाल्छ, मन्दिरमा भएको बेला पनि ढोग्न आउँछ। र मन्दिरमा कसैलाई ढोग्नु हुँदैन, पाप लाग्छ।
प्रवचन सुन्न बोलाउनु पर्यो।
है
पहिला प्रवचन सुन्न बोलाउनु पर्यो।
खै ल्याउ जाऊ बाहिर। मन्दिरमा ढोग्दाखेरि दोष लाग्छ। मन्दिरमा त्यो परमात्माभन्दा बाहेक अर्को कोही ठुलो छैन, उसको अगाडि अरू कसैलाई ढोग्नु हुँदैन। मन्दिरको सीमाबाट तल झरेर यसो बाहिर आइसकेपछि अनि ढोग्नी सोग्नी के के हो अनि आइहाल्यो। अब मन्दिरमा लाइन लागेको बेलामा भगवान्को दर्शन गर्न लाग्यो भने ज्वाइँ भेटिएछ भने ए ज्वाइँ साहब यहीँ भेटियो भन्यो भने त्यहाँ पनि दोष लाग्यो। ज्वाइँ स्वाइँ केही छैन त्यहाँ, ज्वाइँ पनि श्रद्धालु, आफू पनि श्रद्धालु। त्यो ज्वाइँ हेर्ने बेला हो कि भगवान् हेर्ने बेला हो? त्यहाँ चिनै नचिने जस्तो गर्नुपर्छ, टुइँ टुइँ हिँड्नुपर्छ त्यहाँ, हेर्दै नहेरिकन। ज्वाइँ पनि दङ पऱ्यो नि, के भयो यो सासु ससुरालाई आज। अनि तल झरेपछि बरु माफ माग्न सकिन्छ, ए ज्वाइँ साहब मन्दिरमा हेर्नुहुन्न भनेर मैले नबोलेको हो, नियम यस्तो छ, अनि अब के छ आरामै हुनुहुन्छ भन्नु पऱ्यो। कमसेकम भावलाई त्यति त राख्नु पऱ्यो कायम। मन्दिरमा चाहिँ त्यसरी उसलाई मान्ने प्रक्रिया नै त्यसरी बनाएको, त्यहाँ उसलाई जुन सम्मान दिनुपर्ने हो त्यो सम्मान दिने ठाउँ चाहिँ मन्दिर हो। जुन तह उसको हो त्यही तहको सम्मान दिने ठाउँ। अदबका साथ बस्ने, एकदम झुकेर। राजाहरूको अगाडि बस्दाखेरि पहिला पहिलाका सेवकहरू कसरी बस्थे, अदबका साथ एकदम नहल्लिकन, के आउने हो अब भनेर एकदम ध्यान दिएर चुपचाप त्यसरी बसे जस्तो चाहिँ मन्दिरमा बस्ने, उसको सर्वोच्च सम्मान गर्ने ठाउँ त्यहाँ बनाएको भएर। छन त जताततै छ नि, ऊ छ भनेर जताततै देख्नु पर्यो, तर आफूभन्दा भिन्न काहीँ निश्चित ठाउँमा मात्रै छ भनेर मानुन्जेल उसको वास्तविक स्वरूप प्रकट हुन सकेको छैन। उसलाई पनि परिच्छिन्न बनाइरहेको छ। आफू त परिच्छिन्न भयो भयो, आफू त शरीरमा मात्रै सीमित भयो भयो, परमात्मालाई समेत मन्दिरमा मात्रै छ भनेर ठान्यो, अर्थात् पूर्ण भएको छैन। जब विश्वासपूर्वक साधना गर्छ त्यसपछि तत्त्वभाव प्रसिद्धति भनेको त्यो तात्विक स्वभाव प्रसन्न भएर पारमार्थिक स्वभाव, उसको जो वास्तविक स्वरूप हो त्यो अघि प्रकट हुन्छ उसको अघि। जस्तै गोपीहरूले जीवनभरि श्रद्धा गरे, भक्ति गरे, सर्वस्व अर्पण गरे, तिनले गर्न के बाँकी राखेर सबै गरे। अन्तिममा ग्रहणको बेलामा कुरुक्षेत्रतिर कता भगवान भेट हुनुभयो। कुरुक्षेत्रमा होइन, समन्त पञ्चक कहाँ भन्छ, कुरुक्षेत्र होइन, कुरुक्षेत्रै हो।
ग्रहणको समय।
कुरुक्षेत्रमा भगवान भेट हुनुभयो। अनि त्यसपछि मलाई सम्झिन्छौ तिमीहरूले, के हो बिर्सेको क्या हो भन्नुभयो झन् उल्टै। किन अर्काले थर्काउनु हुन पहिले आफैले भनिहालेपछि अनि उसले बोल्नै पाएन नि, त्यस्तो बाटो हुनुहुन्छ नि भगवान। मलाई चिन्नुभयो भनेर मान्छे सोध्छन्, अब मैले त्यो भन्न थालेको छु, मलाई चिन्नुभयो भनिहाल्छु पहिले, अब मैले पनि त्यस्तै गर्नुपर्छ। अब मलाई चिन्नुभयो भनेर सोधेपछि कहाँबाट चिन्नु, बिर्सिने हाम्रो कामै बिर्सिने हो, कहाँबाट चिन्नु? कि उल्का पातै केही हुनु पऱ्यो विशेष सम्झिनको लागि है। भगवान्ले पनि त्यस्तै केही आइडिया लगाउनु भयो, उपाय लगाउनु भयो। अब यिनलाई चुप लाएर बसौँ भने ए अहिलेसम्म हामीलाई बिर्सिने, यत्रो वर्ष नआउने, या ऊ धोका दिने, के गर्ने, ठग सारा भनिहाल्छन्। पहिले भेट्ने बित्तिकै गोपीहरू मलाई सम्झेर बसेका थियो कि बिर्सेका थियो, म त सम्झिरहेको थिएँ भनेपछि अब चुप, पहिले चुप। अनि हुँदाहुँदै प्रसङ्ग आयो, त्यसपछि अनि आफ्नो स्वरूप बताउनु भयो त्यहाँ। उभयम मय्यथ परि पश्यता भातमक्षरे, म अक्षर ब्रह्म स्वरूप हुँ। उभय भनेको भोक्ता र भोग्य, त्यो दुइटै, द्रष्टा र दृश्य दुइटै म अक्षर ब्रह्ममा नै कल्पित भएको हो। किनकि दृश्यको अपेक्षामा द्रष्टा हो र द्रष्टाको उपभोग्य भएको हुनाले दृश्य भएको हो। पदार्थ किन दृश्य भयो भन्दा यसका लागि उपभोग्य भयो, त्यही भएर दृश्य भयो। र यो द्रष्टा कसरी भयो भन्दा पदार्थलाई देख्यो, त्यही भएर द्रष्टा भयो। भनेपछि द्रष्टा भन्ने भाव पनि कल्पित हो र दृश्य भन्ने भाव पनि कल्पित हो। द्रष्टा र दृश्यको भेद उभय दुइटै जुन अक्षर ब्रह्ममा कल्पित भएको छ त्यो अक्षर ब्रह्म स्वरूप म हुँ, ममा नै सारा कल्पना भएको हो। म तिमीहरूभन्दा भित्र बाहिर जताततै सर्वरूपमा छु भनेर मलाई देख। मलाई यदि सम्झिने हो भने यस्तो रूपमा मलाई सम्झना गर भनेर यस्तै उस्तै गरेर उपदेश गर्नुभयो भगवान्ले। प्रसन्न हुनुभयो भनौँ न, तत्त्वभाव प्रसिद्धति। त्यसपछि अब साक्षात् भगवान् कृष्णले उपदेश गरेपछि योग्य थिए गोपीहरू, उनीहरूको जीवकोश ध्वस्त भयो। अध्यात्म शिक्षया गोप्यः एवं कृष्णेन शिक्षिताः तदनुस्मरण ध्वस्त जीवकोशास्तमध्यगन्। अध्यात्म शिक्षया, अहिलेसम्म कृष्णलाई उनीहरूले केही बाहिरी तत्त्वै जस्तो मान्ने गरेछन्, श्रद्धा गर्थे, सम्मान गर्थे, सारा गर्थे। तर अहिले भगवान् कृष्णले अध्यात्म शिक्षा दिनुभयो भनेको शरीरभित्र रहने चैतन्य तत्त्वको रूपमा बताउनु, तिमीहरूभित्र तिमी बनेरै म बसेको छु भनिदिनु भयो। जब अध्यात्म शिक्षाले भगवान् कृष्णले अध्यात्म शिक्षा दिनुभयो गोपीहरूलाई, त्यसपछि त्यो सम्झना गर्ने बित्तिकै त्यो जब स्मरण गरे उनीहरूले, त्यसको महत्व एकछिन उनीहरूले मनन गरे, तद अनुस्मरण, त्यसपछि ध्वस्त जीवकोशाह, उनीहरूको जीवकोश ध्वस्त भयो। जीवकोश अज्ञान, अहङ्कार, जीवभाव उनीहरू समध्यगन परमात्मामा नै प्राप्त भए। किन भन्दा तत्त्वभाव प्रसिद्धति जो उपनिषदले भन्यो नि, परमात्मा आफै प्रसन्न हुनुहुन्छ। गीतामा पनि भगवान्ले मेरो निरन्तर जसले भजन गर्छन्, चिन्तन गर्छन्, स्मरण मनन गर्छन्, त्यस्ता व्यक्तिलाई म प्रसन्न भएर आफै ज्ञान दिन्छु, आफै अज्ञान रूपी अन्धकारलाई नाश गर्छु, ज्ञान रूपी दियो बाल दिन्छु। गीतामा पनि भन्नुभएको छ भगवान्ले। त्यो भनेको एउटा प्रसन्नता हो परमात्माको, र ज्ञानमा एउटा परमात्मा तत्त्वको प्रसन्नता पनि लुकेको छ भन्ने शब्द, यो शब्दले तत्त्वभाव प्रसिद्धति भन्ने शब्दले त्यो बताउँछ। कृपा पनि हो, तत्त्वज्ञान भनेको एक प्रकारको कृपा पनि हो। मेरो लागि प्रयास, उसको लागि कृपा। कुन दृष्टिले हेर्ने, कुन दृष्टिले हेर्ने भन्ने कुरा हो। सूर्य उदायो, सूर्यको तातोपन मैले लिनका लागि बाहिर निस्केँ। बिहान एकछिन सूर्यको किरणमा बस्यो भने भिटामिन डी पर्याप्त मात्रामा पाइन्छ अरे भन्ने कसैले सुनाइदियो। भिटामिन डी कम हुन्छ भित्र बसिरहँदा। गुरुजीलाई भिटामिन डी कम भएर इन्जेक्सन लाउनु परेको थियो सुई, दिल्लीमा गएर। तपाईँ घाममा बस्नु हुँदो रहेछ, सुई लगाइदिन्छ भने झ्वाप्पै सुई लगाइदियो। घाममा बस्ने गर्नु बिहान बिहान भन्यो, भिटामिन डी कम हुँदो रहेछ, बिहान बिहान घाममा बस्ने गर्नुपर्ने, पछि फेरि घोप्न बेर्छ नि सुई। अब सूर्यको तातोपन लिन्छु भनेर कोही मान्छे बस्यो, बिहान टन्न घाम उदाइसकेपछि त पातलो कपडा लाएर बस्दा पनि पुगिहाल्छ। अब त्यो सूर्यको जो तातोपन मैले प्राप्त गरिरहेको छु मेरो लागि पुरुषार्थ हो, सूर्यको दृष्टिले कृपा हो। सूर्य नउदाइदिएको भए कहाँबाट तातोपन पाउने? सूर्यले छताछुल्ल विश्वभरि संसारभरि, पृथ्वी मात्रै होइन कि कयौँ वरिपरिका सारा अरू ग्रहगणलाई समेत पुग्ने गरी छताछुल्ल पोखिदिएको छ आफ्नो तातो र प्रकाश, उष्णता र प्रकाश छताछुल्लै पोखिदिएको छ सूर्यले। मान्छेले लिन्छ कि लिँदैन कि, आउँछ कि आउँदैन कि, हेर्छ कि हेर्दैन कि, अर्घ्य दिन्छ कि दिँदैन कि, नमस्कार गर्छ कि गर्दैन कि, केही भेद छैन उसलाई, बराबर सबैलाई छताछुल्ल पोखेको छ। उसले नपोखेको भए मैले त्यो तातोपन पाउँथेँ त? कसरी पाउँथेँ? पाउनै सक्दैन थिएँ। भनेपछि त्यो दृष्टिले हेर्दाखेरि कृपा हो। तर सूर्यले छरिदिएको छ भन्दैमा म कोठाभित्र थुनिएर बसेको भए पाउँथेँ? सुई लाउनु पर्थ्यो भिटामिन डीको, पाउँदैन थिएँ। बाहिर निस्केँ, बसेँ, घाममा निस्किने डुल्ने हिँड्ने गरेँ, मेरो शरीरलाई त्यो सूर्यको किरणले छोयो, मैले प्रयास पनि त गरेँ। तर मेरो प्रयास मात्रै भएको भए फेरि भेटिनेवाला कहाँ थियो र? ऊ त हुनु पऱ्यो नि, त्यो विद्यमान त हुनु पऱ्यो। भने जस्तै हरेक कुरामा दुइटै मिसिएको छ नि त, प्रयास र पुरुषार्थ, कृपा, पुरुषार्थ र कृपा भनौँ न, पुरुषार्थ र कृपा दुइटै मिसिएको छ। परमात्मा तत्त्व मेरै अन्तर्हृदयभित्र साक्षीको रूपमा विद्यमान छ। अब योभन्दा ठुलो कृपा के होला? खोज्न कहीँ जानु नपर्यो, कृपा हो कि होइन? कहीँ बाहिर खोज्न जानु पर्यो? परेन। भेट्नलाई कहीँ लाइन लाग्न पर्यो? परेन। पैसा चढाउनु पर्यो? परेन। केही दिनु पर्यो? परेन। केही पनि गर्नु परेन त्यसलाई। उस्तै परे आँखा खोल्न पनि परेन, दुःख गर्नु पनि परेन, बिस्तारोबाट बिउजिन उठ्न पनि परेन, केही गर्नै परेन। भित्रै यहीँ बसिदिएको छ, उसको लागि कृपा भइसक्यो उसबाट। तर फेरि त्यहाँ अभिमुख हुने मेरो आफ्नो प्रयास त चाहियो नि त, पुरुषार्थ। दुइटै हो, कृपा पनि हो, पुरुषार्थ पनि हो। तत्त्वभाव प्रसीदति भनेर प्रसन्नता, उसको कृपा, उसको करुणा प्रकट हुन्छ। अर्थात् अन्तर्यामी रूपमा ऊ जो बसिरहेको छ त्यो बल्ल अब देखिन्छ। अहिलेसम्म अन्तर्यामी रूपमा बसेको थियो, मेरो मनभित्रै आएर पसिसकेको थियो, तर मेरो प्रयास बिना उसको त्यो तात्विक स्वभाव पनि प्रत्यक्ष प्रकट हुन पाएको थिएन। थाहा नै छैन मलाई, यहीँ भित्र रहेछ भन्ने कुरो थाहा नै पाएको छैन अझै। जब मैले विश्वास गरेर प्रयास गरेँ, परमात्मा तत्त्व छ, नदेखे पनि छ भनेर जब मैले विश्वासपूर्वक साधनामा लागेँ, त्यसपछि बल्ल तत्त्वभाव प्रसिद्धति, त्यो तत्त्वभाव प्रसन्न भयो, अर्थात् प्रसन्न भएर प्रकट भयो। अब हुन त तत्त्वभाव निरन्तर प्रसन्न नै छ, परमात्मा तत्त्व सधैँ सर्वव्यापी, हृदयभित्र साक्षी रूपमा सधैँ बस्नुभएको छ, सधैँ प्रसन्न हुनुहुन्छ। तर मैले जुन दिन जाने, मैले प्रसन्नताको बोध जुन दिन गरेँ त्यही दिन प्रसन्न भयो भन्नु पऱ्यो नि त। भगवान् खुसी हुनुभयो भन्छ नि, कसैले दर्शन पायो, ओहो भगवान् खुसी हुनुभयो, ए बा भगवान् तिमीले साधना गर्नुभन्दा पहिले पनि खुसी नै थियो। पशुपतिनाथ सधैँ खुसी, मैले दर्शन गर्न गएर मात्रै खुसी हो र? मैले पञ्चाक्षर जप्दा मात्रै खुसी हुने, मैले शिवमन्त्र भन्दा मात्रै खुसी हुने, नत्र बेखुसी भएर गुत्थ परेर अनुहार फुलाएर बस्ने त होइन। सधैँ खुसी, शाश्वत प्रसन्नमा भयौँ, शाश्वत प्रसन्न परमात्मा। तर हेरेपछि बल्ल थाहा भयो, भेटेपछि यस्तो खुसी हुनुहुँदो रहेछ भनी साध्य छैन। कुनै मान्छेलाई पहिला अनि त्यसपछि चाहिँ भेटघाट गरेर जब आयो त्यसपछि आएर भन्छ, ओहो त्यस्तो ठुलो मान्छे भए पनि कति सजिलो हुनुहुँदो रहेछ, कति प्रसन्न, कस्तो हँसिलो, कस्तो राम्रो, के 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 वर्णन गर्छ। हुन त्यो मान्छे पहिलेदेखि त्यस्तै थियो, तर मैले जुन दिन भेटेँ अनि बल्ल न मलाई थाहा भयो ऊ यस्तो रहेछ भन्ने कुरा, कस्तो छ कस्तो छ क्या थाहा। त्यहाँ पनि त्यही भाषाले लेखियो, तत्त्वभाव प्रसिद्धति। हुन त परमात्मा तत्त्व सधैँ प्रसन्न नै हुनुहुन्छ, तर मैले गएर हेरेपछि बल्ल प्रसन्नताको बोध भयो नि त, त्यही भएर वर्तमान कालमा राखियो। अब के भन्ने, निरन्तर प्रसन्नलाई जहिले मैले देखेँ त्यसपछि प्रसन्न भयो भने जस्तै मान्नु पर्यो। यो श्रद्धा, तत्परता र इन्द्रिय संयमको बाट प्रसङ्ग आएको थियो। ज्ञानका लागि आवश्यक पर्ने बिन्दुहरू श्रद्धा, तत्परता र इन्द्रिय संयम। श्रद्धावान लभते ज्ञानम तत्पर संयतेन्द्रिय। र जटायुको जो प्रसङ्ग थियो, सम्पाती र जटायु दुईटा दाजुभाइ, रामायणमा प्रसिद्ध दुईटा पात्र, गिद्ध जातिका। गिद्धको जसरी तिखो नजर हुन्छ त्यस्तै एकाग्रताको भाव, तीक्ष्णताको भाव, आफ्नो लक्ष्यमा एकदमै आँखा गाडेर बस्ने, लक्ष्यभन्दा हलचल नहुने, तत्परता भनिन्छ जसलाई, त्यो भाव, त्यो भएपछि बल्ल मान्छे यात्रामा अगाडि बढ्छ। तत्परता नभइकन अघि बढ्न सक्दैन। सम्पाती पनि त्यही तत्परताकै स्वरूप हो। सम्पतन, सम्पतन भनेको मानौ झरेर माथिबाट कहीँबाट खसे जस्तो, पहाडबाट गुवाममा खस्छ नि मान्छे, खस्दाखेरि पुग्नु अन्तिममा तल भुइँमा बजारिनु निश्चितै छ। वेगले खस्ने भनेपछि वेगले, भर्याङ झरे जस्तो बिस्तारै खुट्टो चालेर होइन, धड्याममा एकचोटि धडामसँग जसरी खस्छ, मानौ खसेको मान्छे जसरी वेगले खस्छ, त्यस्तै तत्परता यदि कोहीसँग छ भने परमात्मा तत्त्वप्रति त्यसै गरी वेगले अभिमुख हुन्छ, अवश्य पुग्छ भन्ने निश्चित भयो। खसेको मान्छे भुइँमा बजारिन्छ भन्ने निश्चितै छ, धडामसँग भुइँमा बजारिन्छ। त्यस्तै तत्परतापूर्वक कसैले यदि साधनामा लागेको छ भने त्यो मान्छे अब हिँडे जस्तो हुँदैन, अब त बजारिए जस्तो हुन्छ, खसे जस्तो हुन्छ, धडामसँग खसे जस्तो हुन्छ, पुग्छ भन्ने निश्चित छ। यो स्वभावलाई संसारको सम्पाती सम्पतति जो खसे जस्तो भएर वेगसँग परमात्मातर्फ जान्छ, त्यो भावले अनि दर्शन गराइदिन्छ। सम्पातीले देखाइदिए, सीता ऊ त्यहाँ छिन्, मैले देखिरहेको छु, तिम्रो लक्ष्य के हो मैले देखिरहेको छु, ऊ त्यहाँ छ, म गिद्ध हुँ त्यही भएर मैले देख्छु, तिमीहरूले देख्न सक्दैनौ। तर मैले सीता बसेको अशोकको बाटिकामा सिसाको फेदमा हो, अशोकको फेदमा चाहिँ होइन, सिमसपा मूलमा श्रुताम भनेको छ। अशोकको बगैँचामा सिसाको रुख लागेको रहेछ क्या रावणले, किन लगायो उसलाई? सायद अहिले सम्पातीले हेर्दाखेरि सिसाको रुख भयो भने पात अलिकति झुरमुट झुरमुट हुन्छ, देखिन्छ भनेरै हुन पनि सक्छ। अशोक त एकदमै देखिँदैन नि, पातले सेक्छ नि अशोकको रुख त, साह्रै एकदम गाढा पत्ता हुन्छ अशोकको। सिसाउ भनेको पात हो कि होइन जस्तो हुन्छ सिसाउको, जम्मै मान्छे छर्लङ्गै देखिन्छ सिसाउ। टाढाबाट हेर्न परोस् भनेर होला रावण पनि बुद्धिमानै थियो क्या, लगेर सिसाउको फेदमा राखेको छ। अशोकको रुख बाटिकामा लगेपछि सिसाउमा किन राखेको? अशोकमै राखेको हुँदैन थियो? थाहा पाएर आउन् भनेर नि होला उसको पनि, अब के थाहा, लीला न हो। अनि अशोकको ऊभित्र सिसाउको फेदमा सीता बसिरहेको मैले प्रष्ट देखिरहेको छु, ऊ त्यहाँ छिन्, तिमीहरू गएर खोज, तर समुद्र नाग्नुपर्छ, यसरी यसरी जानुपर्छ भनेर उसले ठाउँ देखाइदियो नि त। भनेपछि ठाउँ देखाउने काम कसले गर्छ? तत्परताले गर्छ। तत्पर भएर यदि गऱ्यो भने ऊ त्यहाँ छ भनेर ठाउँ देखे जस्तो हुन्छ, मानौ पाए जस्तो भइहाल्यो नि। मर्नै खोजेका थिए बिचरा, अब सीता भेटिनन्, अब हामीलाई सुग्रीवले प्राणान्त दण्ड दिने भए, रामको काम पनि असफल हुने भयो, हाम्रो जीवन पनि असफल हुने भयो, जीवनै बर्बाद हुने भयो भनेर रोएर धुरु धुरु बसेका बेलामा सम्पातीले जब ऊ सीता त्यहाँ छिन् भन्दाखेरि त नयाँ जीवन दिए जस्तो भएन, पाए जस्तो भइहाल्यो, मानव भेटै जस्तो भयो तिनलाई। तत्परतासँग जब मान्छे लाग्छ, अब भेटियो भने भयो, अब धेरै टाढा छैन, अब त निश्चित भइहाल्यो नि त्यहीँ छ भन्ने कुरा, अब त यति पाइला हिँडेपछि पुग्छु भने भइहाल्यो, निश्चित भइसक्यो। त्यही आशयलाई यहाँ प्रकट भयो। उनले गरेको उपदेशको व्याख्या फेरि बिस्तारै भोलि पर्सि।
र साँच्चै भोलि चाहिँ मलाई यो गण्डकी काली गण्डकीको सम्बन्धी केही छलफलको कार्यक्रम छ र कहीँ जानुपर्ने भयो। भोलि ठ्याक्कै प्रवचनकै बेला परेछ। भोलि राम भण्डारीजीले प्रवचन चलाउनुहुन्छ। काली गण्डकीको पदयात्रा परिक्रमा सम्बन्धी केही छलफलको कुरा छ र हामीले त्यहाँ केही भनिदिनु पर्ने कुरा छ, एउटा त्यो कुरा हो।